खम्रिमो, म सङ्मित लेप्चा। सम्पूर्ण सिक्किमेवासीलाई देश विदेशमा छरेर बसिरहनु भएको हाम्रो आमा दिदी बहिनी सबैलाई सिक्किमेवासीलाई नै विजय दशमीको शुभकामना दिँदै है म पनि मेरो सानो भिडियो मार्फत एउटा सन्देश छोड्न मन लाग्यो है। जुन चाहिँ भर्खरै यो आमा स्किम भन्ने एउटा हाम्रो सिक्किमभरि है आमाहरूले फाइदा उठाउनु भयो। अनि जसमा यो एउटा सरकारको राम्रो पहल हो, यो आमा स्किम चाहिँ हामी भुइँ मान्छेको लागि राम्रो हो। तर कहीँ न कहीँ आए दिन अब फोन खोल्नु साथै एउटा कुनै न कुनै एउटा आमा चेली रोइराखेको, कराइराखेको, मनमुटाव भइराखेको सरकारप्रति या के न के एउटा गुनासो गरिराखेको देख्दाखेरि हामी पनि एउटा आमा चेली हुनुको नाताले गर्दाखेरि अलिकति मनमा मन दुख्दो रहेछ है यस्तो खालको देख्दाखेरि। अनि मैले भन्न चाहेँ कि यस सरकारको राम्रो पहल हो यो, दिनुभयो, तर अब के नै दिए जतिकै यति डरलाग्दो अब आमाहरूलाई चेक पाउनु साथै आएर मुख मुखमा माइक ठुसाइदिनु दिने अनि खुसी भयो कि भयो भनेर सोधेर उहाँहरूलाई नर्भस बनाएर अनि 20,000 उहाँहरूले आफ्नो पैसा थापेको नि त, कसैको गोजीबाट दिएको होइन, यो नेताको गोजीबाट दिएको होइन नि त। यति साह्रो सिधा सादा आमाहरूलाई किन यसरी भ्रमित पार्नुहुन्छ? यति नै नचाहिँदा नचाहिँदा पनि उहाँहरूले चाहिँ म चाहिँ एउटा गरिब चेली हो, गरिब आमा हो भनेर एउटा प्रमाण देखाउनु पर्दछ। तपाईँहरूले सामाजिक सञ्चालनमा यति साह्रो फैलाइदिनुहुन्छ कि उहाँले आफूलाई म गरिब हो भनेर एउटा भन्नु पर्दछ। अनि यस्तै गर्ने हो भनेदेखि चाहिँ तपाईँहरूले महिनामा, दिनमा, हप्तामा यस्तो गरेको चाहिँ देखाउ न, सामाजिक सञ्चालनमा देखाउ न लु, अनि पो मजा आउँछ त। तपाईँ हाम्रो को चाहिँ गरिब रहेछ भनेर चाहिँ यतिमा अन्तर हुन्छ नि त, होइन? आज गरिब आमाको मात्रै यसरी शोषण गरेर चाहिँ हुँदैन भनेर चाहिँ म भन्न चाहन्छु। अनि हामी सिटिजन एक्सन पार्टी चाहन्छौँ कि सबैको सम्मान होस्, यसरी भेदभाव चाहिँ कहिले पनि नहोस् भनेर चाहिँ मैले भन्नु चाहेँ है। अनि गएर हाम्रो एक युवा नेत्री है, म नाम नै भन्नु चाहन्छु, रिमा चापागाई बहिनी, उहाँ गेजिङबाट हुनुहुन्छ। एकदमै उहाँले आफ्नो आवाजलाई एउटा बुलन्द राखेर सामाजिक सञ्जालमा राम्रो राम्रो कुराहरू भन्नुहुन्छ। उहाँले आफ्नो एउटा आवाजले एउटा सच्चाइको लागि लडेर एउटा राखिरहँदाखेरि चाहिँ यस्तो खालको उसको एउटा प्रजातन्त्र आवाजलाई चाहिँ हत्या भइरहेछ। यसमा सरकारले किन चाहिँ ध्यान दिँदैन? आज सरकारले भन्नुहुन्छ त कृति प्रचार बन्द गर्नु भनेर, अनि यो भनेर मात्रै हुँदैन नि, सरकार गर्नु पनि पर्यो नि। आज ओपोजिसनले लाइक कमेन्ट केही ओपोजिसनले राम्रो चिज बोलेको ठाउँमा कुनै व्यक्तिले लाइक कमेन्ट सेयर गरेको त तपाईँहरूले खोजी खोजी निकालेर उसलाई कुर्छ कि जेल हाल्छ या कठोर एउटा के न के एउटा उहाँ तपाईँहरूले खोजेर निकालेर सजा दिँदैछ त। यस्तो मान्छेलाई किन निकाल्नु सक्दैन तपाईँले? अनि यही हो हाम्रो सिक्किमको समाज। आज तपाईँले भन्नुहुन्छ कृति प्रचार बन्द गर्नु भनेर, यो मुखले मात्रै बन्द गर्नु भनेर हुँदैन, यो देखाउनु पनि पर्छ। अनि हामी हेर्दैछौँ मात्रै, हेर्दैछौँ मात्रै, सिक्किम सरकारकोबाट कुनै पनि केही ठोस कदम भएन नभएको दिन चाहिँ हामी सिटिजन एक्सन पार्टीले पनि जानेको छौँ कस्तो खालको कदम उठाउनु पर्ने। अनि त्यो लेख्ने मान्छे जुन चाहिँ मान्छे हो त्यो चाहिँ कुन चाहिँ कोखबाट निस्केको, ऊ चाहिँ कुन कोखबाट जन्मेको अरे? आज यस्तो एउटा छोरी चेलीको सोचको लडाइँ हो, यो राजनीति हो। राजनीतिमा आलोचना हुन्छ, एकाएक हुन्छ, तर सहनुपर्छ, सहनेर हिँडिरहेछ। तर यो खालको आलोचना त नगर्नु नि। यहाँनिर बलात्कार जस्तो शब्दहरू पनि आइरहेछ। यो त भोलिको दिन सिक्किमको लागि त एउटा घातक हो सरकार। यो तपाईँले एउटा ध्यान दिनुपर्ने छ यो कुरामा। आज कानुन तपाईँको हो, सबै कुरा तपाईँको हो, तपाईँले गर्नु सक्नुहुन्छ यसमा। एक नारीको सोचलाई हत्या भइरहेछ। त्यसै पनि हाम्रो सिक्किम त प्रजातन्त्रको हत्या भइसकेछ, हामीलाई केही आश पनि छैन। र पनि म गेजिङ डिस्ट्रिक्टका पुलिसहरूलाई भन्न चाहन्छु, उहाँहरूलाई म एकदमै विश्वासपूर्ण राखेर भन्नु चाहन्छु कि एकदमै यो रिमा बहिनीको साथ दिनुहोस् भनेर। अनि रिमा बहिनीले जुन दिन न्याय पाउनुहुन्छ, रिमा बहिनीले मात्रै पाएको हुँदैन, यो सारा सम्पूर्ण सिक्किमे आमा चेली या पक्षकोपट्टि होस् विपक्षको होस् सम्पूर्णले यो न्याय पाउनेवाला छ भनेर चाहिँ म आशा राख्दै गेजिङ डिस्ट्रिक्टका पुलिसहरूलाई म यहाँबाट निम्र बिन्ती गर्न चाहन्छु। अनि सिटिजन एक्सन पार्टी चाहन्छौँ कि आउने दिनमा कहिले पनि नहोस् कि या पक्षपट्टिको होस् या विपक्षपट्टिको होस्, नारीहरू एकदम सुरक्षित होस्, यस्तो खालको कलङ्क नलागोस्, यस्तो खालको अश्लीलता वचनले हामीलाई हाम्रो नङ्गो आँखाबाट देखेर पनि नदेखेको झैँ नहोस्। अनि यति भन्दै म मेरो छोटो भिडियो सन्देशलाई यहीँ राख्न चाहेँ।